हेलो गाइस, welcome है, welcome सबैजनालाई। यो क्रोएसियाको जाग्रेब सिटीमा भएको पार्क म्याक्सिमिर है। यो चाहिँ यहाँको अब यो के हो मन्दिर होला। अनि welcome. आज चाहिँ हामी यो पात झरेको हेर्न आएको गाइसहरू।
हेलो
हेलो हेलो,
हेलो हेलो, हामी चाहिँ आज म्याक्सिमा पार्कमा घुम्न आइरहेको छौँ। यसो पात झरेको छ आज। यो पातको दामी दामी भिडियो बनाएर आउनेछ है त गाइसहरू।
भिडियो फोटोसुट गरिनेछ।
यसो लाइक सब्सक्राइब गरिदिनु होला,
टिकटकमा यसो फलो गरिदिनु, लाइक गरिदिनु, फेभरेटमा नि राखिदिनु दिपाको चाहिँ होइन।
फलो गरिदिनु, कमेन्ट फेभरेटमा राख्नु, मेरो चाहिँ फेभरेटमा राख्नै पर्छ फेरि।
यहाँनिर सानो पोखरी छ यता।
हेलो गाइज, आज चाहिँ हामी पार्क घुम्न आएको।
हेलो गाइस,
कस्तो जाडो छ भने यति बाक्लो बाक्लो लुगा बोकेर आयो, अन्तिममा त भारी मात्रै भयो यार।
बेकारमा भारी मात्रै भयो
यस्तो आज त गर्मी छ, वेदर यस्तो राम्रो छ, आमा हावा चलिरहेको छ। अब पात उडाउने हो, पात उडाउने हो हाम्रो मिस काशीले। उसको चाहिँ विशेष इच्छा चाहिँ पात उडाउने हो।
सबैले, हामी सबैले। र अहिले आएर थाहा भयो त यार मेरो इच्छा पात उडाउने रहेछ भनेर। के गर्नु गाइस, पैसा उडाउने विचार थियो, के गर्नु पैसा पाइन, अब पात उडाउनु
हामी चाहिँ पातै उडाएर अब आजको दिन चाहिँ जाने हो, इन्जोय गर्ने हो।
इन्जोय गरिन्छ हल्का।
यस्तो राम्रो छ रुखहरू है त।
सानो ए पात यसरी झरिन्छ यहाँ। यो नोभेम्बरको फर्स्ट विक हो, पात चाहिँ यसरी झरिन्छ अनि भिडियो यसरी बनाइन्छ। हाम्रो मोडेल दिपा नेम्बाङ, यता हुनुहुन्छ हाम्रो क्यामेराम्यान कान्छीमाया सन्ध्या लिम्बू। ल के छ हालखबर?
ठिकै छ।
सेकेन्ड टाइम मेरो भ्लगमा होइन गाइस, तर कडै आएछौ। अनि यता चाहिँ हाम्रो दाजु, दाईको चाहिँ बिचरा कामै यस्तो हो कि यो बोक्नुपर्ने होइन दाई?
हो,
कतिको सेटिस्फाई हुनुहुन्छ?
एकदम 100%।
पात झर्दैछ यता, नक्कल पार्दैछ।
पात झऱ्यो गाइस, पात यसरी झरिन्छ हो।
कसलाई देखाउनु?
हेर्नु न कस्तो दामी झरेको। ल है गाइसहरू, हाम्रो अहिले गाइस धेरै थपियो।
ऊ आउँछ त नेवालाहरू सबै।
सुमन दाई Welcome मेरो ब्लगमा।
Thank you so much मेरो बहिनी।
दाईलाई पनि तर दामी देखेको छ क्या है।
हजुर धन्यवाद। खाना खाँदा नि कस्तो नि त बेला बेलामा
ओ
मिस्टर चुम्बाहादुर भन्यो भने
घरमै भन्दा
दिन्छ फेरि पोच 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 दिन्छ।
घर जाने भन्दा भन्दै एक वर्ष गइसक्यो जान्छ। किन माथि के अरे हुँदा हुँदा फेरि तलबाट माथि मान्छे के अरे के भन्छ अरे पहिले हामी तिमी
टिकटक हो। मलाई साथी एउटा फोटो खिच्नु न,
कस्तो भइरहेछ त गाइसहरू फोटोसुट?
रमाइलो।
एउटा फोटो राम्रो खिच्नु न, एकछिन एकछिन नबिग्रिनु है, एकैछिन एउटा राम्रो फोटो खिच्नु।
भएन र जाउँ न, उहाँ पर पुगिसक्यो। गाइस हाम्रो भ्लगको नयाँ हिरोनी इन्ट्री भएको छ, सबैजनाले माया गरिदिनु होला। हाम्रो बहिनीको शुभ नाम छ सन्ध्या।
लिनु सन्ध्या सम्बा हाम्फे लिम्बू।
ए अँ ल है गाइस, ल है लो। यस्तो छ आजको रमाइलो वेदर, वेदरले नि साथ दिइरहेको छ। यस्तै हो केटीहरू। अब दाइहरू उता पुगिसक्यो, हामी चाहिँ यहाँ छौँ होइन गाइस। अनि म चाहिँ यता छौँ, यता यी बारी आएको, फेरि बढिया फोटोसुट गर्ने मान्छे यता छ। म चाहिँ के गर्नु गाइस, यस्तै छ, के गर्नु, साथीलाई साथ दिनै पर्यो होइन त।
हेलो गाइस, हामी चाहिँ फोटो खिचेर फाइनल्ली अब यहाँ चाहिँ फिनिस भयो। अब हामी चाहिँ पोखरीतर्फ लाग्दैछौँ हजुर है त।
अनि
पोखरी गएपछि हेर्नु होला है त।
दाइहरूले छोडेर गइसक्नुभयो।
पोखरीको भ्यू देखाउने छौँ, हामीसँग अन्तिमसम्म रहनु होला भन्न चाहन्छु गाइस।
अनि त्यहाँको टिकटक पनि देखाउनेछौँ। हवस् त गाइस,
धन्यवाद, बाई बाई। यस्तो हुन्छ यो बाटो, यहाँको बाटो फेरि बाटो कडा हुन्छ यार, जङ्गल जङ्गल।
सिस्नु हुन्छ त पछि बस्नु मात्र हुन्छ त।
यो चाहिँ पार्क म्याक्सिमिर हो के गाइस,
यहाँ दाइ त आउँदै हुनुहुन्छ फेरि।
हामीलाई खेदाउन हो क्या। दाइ रिसाएर फर्किसक्नु भयो जस्तो छ गाइसहरू होइन।
पर हेर्दै हुनुहुन्छ।
उहाँ पर केही छैन, हामी फकाइहाल्छौँ। हेलो गाइस, तपाईँहरू चाहिँ अब यदि जागृतमै हुनुहुन्छ भने एकचोटि पार्क मक्सिमीको यो जङ्गलमा यस्तो पात झरेको सिनसँग फोटो खिच्न, टिकटक गर्न अवश्य आउनुहोला। हस्त।
नमस्ते, बाई बाई।
फाइनली गाइस, हामी चाहिँ पोखरी आइसकेका छौँ। पोखरी यहाँ नजिकै छ, नजिकै यहाँनिर फोटोसुटै भ्याएन मैचिङहरूको। जाऊँ न, ढिलो भयो क्या। वेदर, आजको वेदर खतरा छ क्या। आमामा, हेर्न सक्नुहुनेछ आजको वेदर, गर्मी गर्मी छ, यस्तो छ। अब हामी चाहिँ तालमा आइसक्यो, नजिक नजिक तालको नजिकै आइसक्यो होइन। के गर्नु, लिम्बुनीहरूको सङ्गत गरेर अलि त्यस्तै त्यस्तै टुर्न आउँछ गाइस।
आमा हो र, होला को
हाँस्दैछ। हो के हो र, गुरुङ हो कि मगर हो?
के हो र? हरियो
गुरुङ हो कि मगर हो?
म
नेम्बाङ नेम्बाङ चेम्बाङ। बोल्नु नि, के को पोस्ट दिएको भिडियो हो क्या?
भिडियो होइन पो, ए भ्लगमा पो हो।
बोल्नु नि त, केही दुई शब्द बोल्नु।
दुई शब्द
त्यसै पोस्ट त कसले हेर्छ र?
मेरो यस्तो
बोले पो यसो उसतिर
आज मेरो
हुन्छ।
फिगर देखाउँ भने
हाम्रो दाजुहरू टिङ टिने टिङ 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 डिस हो क्या। यो चाहिँ यो हो फाइनली हाम्रो डेस्टिनेसन होइन।
यस यस
मिल्यो नि डेस्टिनेसन भन्न मिल्यो नि। ल हेर्नु, यस्तो दामी छ
यसरी लडिजान्छ है घुमा
लेक, सानो लेक।
ए म त यहाँ कसो
नजाने तल खस्ला हौ। यहाँ एउटा पोखरी छ भने तल झरेर चाहिँ एउटा छ पोखरी, मुनि अर्को पोखरी, त्यहाँबाट यहाँबाट यहाँ अर्को पोखरी।
ए दिदी यो भन्दा नि हामी साइडबाट ऊ
फेरि पनि फोटोसुट, फोटोसुटले सबभन्दा धेरै फोटो खिच्न सक्ने त यही दिपा होला हौ। तर कालो आएछ, फेस कालो आइरहेछ गाइस। लु है, हामी चाहिँ माथिको लेकमा यसो फोटोसुट भिडियो सुट गरेर तल्लो सानो लेकमा झरिसकेका छौँ। जता पनि यही दुईजना छ गाइस, के गर्नु, यस्तै छ। यस्तो छ यहाँको भ्यू। हाम्रो दाजु कस्तो आएछ हौ? राम्रो आएछ। ल ओ त्यस्तो गरिदिनु ल।
मान्छे राम्रो हो, फोटो चलाइहाल्छ।
दिपाको नि बस्ने ठाउँ टक्क लाएर यहाँ बस्ने अनि यहाँ हेर्ने होइन। अलि पर चाहिँ पानी खाने ठाउँ छ, अनि हामी चाहिँ पानी खाएर घरतिर फर्किनेछौँ। गाइजहरू, साथीहरू, हेर्नुहोस् आजको हाम्रो टुर यस्तो छ पार्क मक्सिमिरमा। बाजे बोजूहरू
त्यसो यता यता तल्ती जाने त्यो उमा पुगिन्छ कि हाम्रो सिन्डिकेट जाने बाटो थियो नि, त्यता चाहिँ पुगिन्छ कि त्यही त हो यो बाटो।
मेरा आँखामा बुढी भएर गाई,
बुढी भएर पनि म फेरि तरुनी हुन लाग्छ भन्न।
बुढी भएर यहाँ टेन्सनले होइन, बुढी भएर टेन्सनले मर्न लाग्छ गाइजहरू।
पहिला म युवा पाएर म फेरि तरुनी हुन लाग्छ भन्न।
केही छैन बुढी भए, केही छैन बुढी भए पनि के गर्नु अब फेरि अर्को जुनीमा तरुनी हुनेछौँ। तान्देऊ त पानी खाने होला यिनीहरू, पानी खाने रे क्या, तान्दिनु नि,
आउँछ नि ए मानिस त हो दे
खोइ छैन, ए आउँछ त,
थिचिराख्नु नि दाइ।
थिचिराख्नु त।
हो त्यसरी
खुला छ, खुला हलोलाई चिसो छ पानी।
पानी खाँदैछ हाम्रो सिस्तीले, हाम्रो सिस्तिरी। कस्तो छ पानी? चिसो छ?
गुलियो गुलियो छ।
ल दाइ जानु, नखाने म जाने।
म त खान्न।
म पानी खान्छु गाई।
पानी कस्तो छ भनौँ भनेको कहाँ पुगे पुगे हो ल, साह्रै गाह्रो भएछ कान्छीलाई।
पानी एकदम गाउँको हिमालदेखि झरेको जस्तै छ गाइस, तर सर्कल लाग्यो क्या।
हामी हिँड्ने त्यहाँबाट 15 मिनटमा पुग्ने हामी।
हो यस्तो दामी बाटो। अघि बाटोमा धेरै भुल्यो, अहिले सरह सरह छ, त्यही भएर हो दाजु।
ए हो हो हो, एकदम सही कुरो, सही कुरो।
हो कि कसो? सब्सक्राइब गर्नु है
ल हुन्छ, ल मिस काशी।
मिस काशी छ, मिस काशी च्यानललाई टक्क लगाएर सब्सक्राइब गर्ने, त्यहाँ गरेन भने अर्कोचोटि भेट्दा तपाईँलाई कारबाही, ठुलो कारबाही हुनेछ।
ल ल ओके छ त, कारबाही हुन्छ होइन? हुन्छ हुन्छ।
हस् त, धन्यवाद। हामी चाहिँ घरतिर फर्केको गाइस अहिले चाहिँ, होइन होइन गाइस, घरतिर फर्केको होइन,
अब घरतिर प्रस्थान गर्नु लाग्यो अवस्था
फाइनल्ली अब हामी चाहिँ फर्किसक्यौँ यार।
लास्टमा रेकर्डै नहुने रे क्या। ल अब दिपाको इन्टरभ्यू दिने अफिस हो गाइस यो, होइन?
हो फेरि इन्टरभ्यू दबाइदियो, पास त भएको खै जबै दिएन यार।
पास भयो कि फेल भयो? कहाँको लागि हो र?
यहाँ नेपाली थियो
त्यही हो के कफीहरू बनाउने हो।
ए बारिस्टामा लडेको छ गाइस, हेर्नु यस्तो दामी छ।
हजुर
भ्यू टक्क लाएर यस्तो छ, टक्क लाएर यस्तो छ, यस्तो छ, यस्तो। पार्क माक्समेर हामी चाहिँ फर्केको यता। यहाँ चाहिँ पराक पराक पनि छ गाइस, पराक पराक छ यहाँ, पराक बच्चाहरू खेल्ने पराक यस्तो छ।
प्राग
पराक चाहिँ म यताबाट देखाउँछु, यताबाट बच्चा बुढा बुढी सब छन् यहाँ।
के साह्रै
साथीहरू हाम्रो दाइको थुक्पा है, भाँडा पनि खत्रै छ यार।
ल उसो भए यसमा हाल एउटालाई
भाँडो बबाल छ है।
चटपटेको भाडा,
रेशमी बहिनी, अहिले त सर बहिनीको नामै थाहा भएन।
सबैलाई हाल्नु।
चटपटेको भाडा के
तिमीले खा त यहाँ त
सोलम।
दिपालाई यहीँ हालिदिनु हुन्छ।
अहिले त सर दिपा
चटपटे वाली,
चटपटेवाली हेर्नु,
चटपटेवाली
चटपटेवाली,
चटपटेको भाडा चाहिँ हेरौँ गाइजहरू।
के हो त यार,
क्रोएसियाको चटपटेवाली।
फाइनल्ली गोटोको भयो यार।
सब खाइभएछ त। हो हजुर।
रेशमा बहिनी, क्रोएसियाको चटपटेवाली हेर देख सबैले।
ल है, एकदम मिठो अमिलो पिरो चट्ट बनाउनुहुन्छ उहाँले चाहिँ।
चाहिएमा सम्पर्क गर्नु,
सम्पर्क गर्नु होला।
चाहिएमा खान मन लागेमा यसो सम्पर्क गर्नु होला, नम्बर चाहिँ तलको स्क्रिनमा राखिदिन्छ।
अर्डर गर्दा हुन्छ, होम डेलिभरीको फ्री डेलिभरी छ, फ्री डेलिभरी पनि छ भन्दै फेरि।
होम डेलिभरी
भन्नु त, भन्नु न,
के उता भन न, कहाँ मैले भने मलाई पो भन्नु रे।
केही सोध्नु न त भन्नुलाई त
के भन्नु, चपाउनु मजाले भनेर चपाएर पनि एकचोटि देखाइदिनु अरे क्या।
कति 1 2 3 4 5 होइन?
क्रोएसियाको चटपटी कस्तो हुन्छ।
एकदम कडा।
अब नेपालमा गएर नेपालको चटपटी चाख्नु होला।
अब नेपालमा गएर म चटपटे पसल खोल्ने निदो भयो के, कन्फर्म भयो। यस्तो मिठो बनाउँछु म, सबैले जिब्रै निलिसक्यो के।
दाइ छ के दाल यही खायो हुन्न?
ए ल, यतिको साह्रो चाहिँ गफ नलडौँ होला,
टाका देखा के
दिपा यो ल्याउ त।
हुन त जापाली हो।
झापाले हो, सानोतिनो गफ त हान्नै पर्यो है, सक्दैन
जापानीलाई सक्दैन है गाइस कसैले।
जापानी तिमी
कसैले, सक्दैन फेरि।
खा खा
ल म खाइदिएँ।
जापालीलाई कसैले सक्दैन, त्यही भएर
बुझ न त्यो कागज
झापाको गिलो चटपटे खाने आउने मन छ भने चाहिँ आउनु होला हजुर।
उहाँ चाहिँ हर्क सम्पक, ए उहाँ चाहिँ हर्क सम्पक
अर्को सम्पाङ।
पार्टीमा जोइन हुँदै हुनुहुन्छ।
फित्ता राखेको त्यही राखेँ है, भरे उठाएर फाल्ने हो भोलि।
सबैजना हर्क साम्पाङलाई सपोर्ट गरिदिनु होला गाइस। म नेपाल गएर पुरै
यहाँ छ त हौ,
म त बाले
धरान गएर हर्क साम्पाङको पार्टीमा जोइन हुने मेरो ठुलो मन छ है त।
जिमा देखाऊ के खाना जाने अहिले
ल
तपाईँको हर इच्छा आकाङ्क्षा सब पुरा होस्
जाने
धन्यवाद,
हाम्रो तर्फबाट।
ल, बधाई छ हर्किनी दिदी।
धन्यवाद।
ल हामी त।
गाई चाहिँ यस्तो को हुनुहुन्छ होला, थुक्पा हालिदिन्छु भन्दै आफूले खाने,
प्लिज बिस्तारै बिस्तारै खानु होला, थुक्पाले हालिदिन्छ।
के अरे रेस्टुरेन्टतिर तामाको के अरे उस दिन्छ के अरे त्योलाई सानो के भन्छ हौ त्यसलाई।
आफ्नै भाँडामा खाने, भाँडामा मोमो।
यो पनि तामाङै हो।
ए हाम्रो घरमा चाहिँ यस्तो छ सिल्भरको,
यो तामाको कसले भन्छ यसलाई फोकटमा यो
मलाई यसमा दिनु,
सिल्भरको
स्याहार्ने भाँडा हो।
मलाई यसमा थोरै त्यो दिपा दिदीलाई दिनु,
यो चाहिँ। आमा कति धेरै हो, सक्दिनँ हौ।
ए यति धेरै त ऊ त दिनु, त्यो त सबै
दाइलाई दिनु ल।
कसले म खाँदैन कि?
न न त
खानु न।
न म खाने, म भात छ, म त भात खाने।
यति खानु न सोन यही खा मात्र आधा आधा।
हामी दुईजना हुन्छ ल।
जागर न सागर मुख मात्रै आगर। बिचरा हेर्न त हाम्रो सन्ध्या बहिनी र सोनम बहिनी, बहिनीहरू ओ बहिनीहरू
के हो मिलाउनु के
सुन बहिनी,
हजुर ठुलो दिदी, चित्त
चित्त नदुखाउला,
झन् तिमी सानो छौ, अब के गर्छौ त?
दुखाउनु।
अर्कोचोटि हामीले धुन्छ होइन।
हस् ठुलो दिदी,
सन्ध्या बहिनी, हाम्रो प्रेम दाजु, यता दाईको नामै बिर्सिन्छ हौ।
हाम्रो दाइ हुनुहुन्छ। दाइ
कटप्पा
हो
दाइ
कटप्पा
ए अँ फेरि रिसाउनुहुन्छ होला भनेर हाम्रो कटप्पा दाजु।
किनभने ए तिमीले फोकटमा भिडियो गर्दै यतिकै राखेर त त्यहाँबाट को कसलाई देखाउँदो रहेछ त?
पसिना आइरहेछ कि झ्याम्मै दिउँ त म तिमीले मलाई त फेरि दिएर मात्रै दिउँ भन्छु हो।
देऊ न त्यो दिइहाल हौ। लिम्बूले त लु त दिउँ त भनेपछि बल्ल दिइसकेपछि
त्यही त
बल्ल चाहिँ दिन्छु है भन्ने खालको हो नि त।
दिन्छु है भने
अनि
अँ
हो सही
हो कि होइन?
लिम्बूहरू त कडा हो यार, तर मान्छु म चाहिँ लिम्बूहरूलाई मान्छु
हो, कडा हो नि
कडा होइन,
क्या।
हो,
ताप्लेजुङको एउटा चाहिँ लिम्बू भाइ थियो,
काटेर मात्रै काट्छु भन्छन् अरे के त।
म जति थियो कि म भन्दा पनि सानो थियो भर्खर त्यो 16 पुरै 17 वर्षमा चाहिँ उहाँ कतार गएको नि। अरे हो जाठा हानी पो दिन्छु म त भने पहिले हानिसक्यो कि उसले त, हानी पो दिन्छु भने उहाँ हात त छोडिसकेको पहिले,
काट्छु है होइन, हानिसक्ने होइन हो, छोडिसक्यो। हानिसकेर हानिदिन्छु भन्छ अरे के।
हानी सकेर हानिदिन्छु होइन।
पहिला हान्ने हो अनि मात्र हानिदिन्छु भन्ने हो के
हानी पो दिन्छु भनेपछि
हो
लिम्बूहरूले।
उसले त पहिले दिइसक्यो। मान्छे सानो, म झन् सानो, म भन्दा पनि झन् सानो, ऊ भने त्यो त इन्जिनियरहरू त्यहाँ अरूहरू त्यो काम लाग्दैन त्यस्तो हाम्रो कन्डिसनमा काम के अलिकति हार्ड काम हुने
कडा
मगरहरूले चाहिँ के भन्छ त? ल ल त
बस बस बहिनी बस।
मगर दुई शब्द जाओस् न त, दुई
तिनजना
हाम्रो
शब्द।
मगरहरूले चाहिँ के छ त? ल मगरहरूको विशेष।
हाम्रो मगर्नी बहिनी, हाम्रो मगर दाइ होइन, दुई शब्द जाओस् न त।
यस्तो हो, हाम्रोतिर त्यस्तो खासै त्यस्तो हुँदैन। तर त्यो चाहिँ भाइलाई चाहिँ मैले भेटेको थिएँ कि ताप्लेजुङको भाइ हो त्यो होइन।
के छ मेरो बहिनी भन नि त, दुई शब्द जाओस्।
अरे हो जाँठा हानिदिन्छु है भन्दा बित्तिकै उसले त पहिले हात छोडिसकेको, अनि पछि चाहिँ अब उसले त पहिले हानिसक्दो रहेछ क्या।
ल भाइ
अनि हामी त कता हान्छ कि केही गर्छ भनेर यसो हेरेको, उसले त पहिले दिइसक्यो हानिसकेको।
भ्लगमा फेरि अहिले भरे भाइरल होला नि। नन्दन भनेर
ल लिम्बूहरू चाहिँ यस्तो हुन्छ है। हो कान्छी, हो कस्तो लाग्छ तिमीलाई चाहिँ?
लिम्बू खै कस्तो हुन्छ, कस्तो लाग्छ भन्दै रे लिम्बू नि।
लिम्बू एकदम सोझो। सोझो त होइन है, यो त मिलेन है।
सोझो होइन, कडा चाहिँ हुन्छ है, कडा।
कडा चाहिँ हुन्छ, सोझो त अह पनि मान्दैन।
हानिदिने हौ, हानिदिने हौ अनि हान्छु भन्ने हो के।
बरु यो मगर गुरुङ चाहिँ अलिक सोझो भन्दा मिल्छ होइन, राई लिम्बूलाई सोझो भन्दा त
यस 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 गुड गुड।
मूर्ख पनि हुन्छ, सोझो पनि, इमान्दार हुन्छ कि, एकदम इमान्दार
कटप्पै। के बोल्नु पर्यो भने कसो पो बोल्छ है।
ताप्लेजुङ र सङ्खुवासभामा चाहिँ लिम्बूहरूसँग सङ्गत गरेको थिएँ क्या मैले।
मैले सुरु सुरुमा त छक्क पर्थ्यो यसको बोली सुन्दा, तर आजभोलि
त्यहाँ लिम्बू चाहिँ अलिकति मिठो हुँदो
हो र होइन होला
बानी लाग्छ
रहेछ क्या।
यार।
हो नि यार।
ल
कुरा सोध्छु ल।
सोध, हजारवटै सोध, म एन्सर दिन तयार छु के।
ल यदि सुन्नु, यदि तपाईँ चाहिँ अन्धो हो होइन, अनि तपाईँ चाहिँ एउटा रेस्टुरेन्टमा गएर अनि तपाईँ चाहिँ बर्गर खानु छ अरे होइन, कसरी अर्डर गर्नुहुन्छ बर्गर?
हजुर हजुर हजुर। एउटा बर्गर, एक्सक्युज मी, एउटा अन्धो मात्र आँखाको अन्धो हो नि त, मुख त आउँछ नि त।
तपाईँ अन्ध हो क्या?
एक्सक्युज मी, एउटा बर्गर दिनुहोस् न भन्छु ल। कि झापाली हो नि त,
झापालीले फेरि दर गफ दिन्छ।
लिम्बू हो लिम्बू।
लिम्बूको झापालीको लिम्बू नि भने हो।
लिम्बू उल्लु बनाउन सक्दैन भन्नु। उल्लु बनाउने हो सकेन है गाइस, मैले हात उठाएको।
ए यिनीहरूलाई टिकटक बनाउनु लाग्ने
हर्क सम्बाङको पार्टी भोट केमा
म हर्क पातो है, बहुत माटोमा माटोमा।
हर्क के ऊ सुभाष नेम्बाङको हो।
नै यस्तो अल्छी छ होइन।
मैले नेपालमा के गर्न नसके पनि यहीँबाट मान्छेलाई सजेस्ट गर्छु,
ए के गर्ने,
के सजेस्ट गर्न चाहनु उहाँको युट्युब च्यानलमा बेसी गफ नठोकाउनु, उहाँको च्यानलबाट भन्नुहोस् न त अब
नेपाललाई युरोप जस्तो बनाउनु पर्छ। त्यही त भन्दैछु त, कस्तो कुरा गर्नु छ तपाईँहरू बिचमा।
कस्तो बनाउनुहुन्छ ल।
नेपाललाई म युरोप होइन अमेरिका बनाउन चाहन्छु, सिङ्गापुर।
त्यस्तो त पहिलाको नेताहरूले नि भन्नुभयो अब हजुरले।
पहिलाको नेता र अहिलेको नेतामा धेरै फरक छ।
हामीलाई कसरी विश्वास गर्नु?
मेरो कामले विश्वास गर्नु होला है त।
तपाईँको काम त्यही हो।
हेलो साथीहरू, म चाहिँ घर जाँदै गरेको। हामीले चाहिँ आज एकदमै रमाइलो गऱ्यो, साथीभाइसँग भेटघाट गऱ्यो। अब चाहिँ घरतिर लाग्दैछौँ। बाई बाई सबैजनालाई, see you next video.